सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका स्थित सल्लेरीको थेक्सेन पेमा छोलिङ गुम्बामा हिमाली कला सम्मेलन जारी छ। सम्मेलनको तेस्रो दिन बुधबार स्थानीय जनप्रतिनिधि सोलुखुम्बुका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले हिमाली कला प्रदर्शनीको अवलोकन गरेका छन्। सहभागीहरूले कला सम्मेलन आफूहरूका लागि सिक्ने अवसर भएको र हिमाली क्षेत्रको कला संस्कृति जगेर्ना गर्नका लागि महत्त्वपूर्ण भएको बताए।
बुद्ध पूर्णिमाको दिनबाट थालिएको हिमाली कला सम्मेलनमा देशका विभिन्न भागबाट 15 जना भन्दा बढी कलाकर्मीहरूको सहभागिता रहेको छ। हिमाली कला संस्कृतिको सम्वर्धनमा यो कला सम्मेलन फलदायी हुने विश्वास गरिएको छ। यसै क्रममा हिमाली क्षेत्रको कला संस्कृतिका बारेमा कलाकारिताका माध्यमबाट कला संस्कृतिको जगेर्नामा जुट्नुभएका कलाकर्मीहरूसँग हामी कुराकानी गर्दैछौँ। यो चित्र बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ?
चित्र बनाउनमा हाम्रो अहिले यो हिमाली कलामा चाहिँ धेरै कुरोमा ध्यान दिनुपर्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले त्यो यसको चित्र कोर्नुको पहिले सिक्नु पर्यो। र सिक्दाखेरि त्यो आफ्नो खुसीले जयन्ती सिक्नु भएन, त्यसको चाहिँ आफ्नै नियम हुन्छ, नियम अनुसार सिक्नु पर्यो। सिकेपछि त्यो अनुसारको फेरि रङको कम्युनिकेसन मिलाउनु पर्यो। त्यसो गर्दै गर्दै हामी सिक्नुको छ।
हस्, धन्यवाद। हामीले कलाकर्मीहरूसँग कुराकानी गरिराखेका छौँ, उहाँहरूका प्रतिक्रिया लिइराखेका छौँ। हिमाली क्षेत्रको कला संस्कृतिको जगेर्ना गर्न हिमाली कला सम्मेलनको आयोजना गरिएको भनेर आयोजकले बताइराख्नु भएको छ। यसै क्रममा हामी अर्का कलाकर्मीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको परिचय?
पासाङ लाक्पा शेर्पा हो।
यहाँले यो के बनाउँदै हुनुहुन्छ?
अहिले चित्र कोरेर रङ लाउने सुरु गर्दछु।
के को चित्र बनाउँदै हुनुहुन्छ?
यो मेडिसन बुद्ध। हजुर।
एउटा कलाकर्मीले के के कुरामा ध्यान दिनुपर्छ?
यो हिमाली चित्र कोर्नुको लागि चाहिँ अब त्यो शास्त्र अनुसार चाहिँ सेन्टिमिटर इन्ची हिसाब हुन्छ। शिरदेखि तल पैतालासम्म नापजाप हुँदो रहेछ शास्त्रमा। त्यही अनुसार चाहिँ ठिक लाउने चाहिँ नापजाप चाहिँ अनिवार्य हुनुपर्दो रहेछ। अनि त्यसको लागि एउटा फेस पनि राम्रो हुनु पर्यो होइन। अनि कुनै कुम बाङ्गी ट्याङ्गी पनि हुनु भएन। ठिक लगाएपछि चाहिँ बराबर हुने रहेछ। त्यसरी अनि राम्रो त्यसमा चाहिँ ठुलो ध्यान पुऱ्याउनु पर्ने रहेछ।
हामीले हिमाली कला सम्मेलनको आयोजना स्थल सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट हिमाली कला सम्मेलनमा सहभागीहरूको प्रतिक्रिया लिइराखेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको परिचय?
म कर्मा छेवाङ शेर्पा।
यहाँले के बनाउँदै हुनुहुन्छ?
अहिले मैले यो शाक्यमुनि गौतम बुद्धको चित्र,
शाक्यमुनि गौतम बुद्धको चित्र बनाउँदै हुनुहुन्छ होइन? के के छ यो बनाउँदाखेरि के केमा ध्यान दिनुपर्छ?
यो दिनु बनाउनमा धेरै कुराहरू ध्यान दिनुपर्ने कुरो हुन्छ। यो स्केलले राम्रो कोरेर यो हात मुख कति ठाउँमा लाने भन्ने कुराहरू मिलाएर त्यो स्केल एकदम ठिक ठाउँमा ध्यान दिनुपर्ने कुरो हुन्छ।
हामीले कलाकर्मीहरूसँग कुराकानी गरिराखेका छौँ। कलाकर्मीहरूले यसको धार्मिक विधिअनुसार, धार्मिक मान्यता अनुसार कला कोर्नुपर्ने, बनाउनु पर्ने भनेर उहाँले बताइराख्नु भएको छ। हिमाली कला सम्मेलनको तेस्रो दिनसम्म आइपुग्दाखेरि विभिन्न सोलुखुम्बु जिल्लामा रहेका विभिन्न बालबालिकाहरू, विद्यालयमा अध्ययनरत बालबालिकाहरूले यस कला सम्मेलनको अवलोकन गर्नुभएको छ भनेदेखि यस क्षेत्रको कला संस्कृतिको जगेर्ना गर्न हिमाली कला सम्मेलन फलदायी हुने आयोजकले विश्वास लिएको छ।